नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी आज अविरल वर्षाको कारण कोशी प्रदेशमा कहाँ के के भयो त भनेर खबर लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। 3 दिनदेखि अविरल परेको वर्षाको कारण कोशी ब्यारेजमा पानीको सतह अत्याधिक भई खतराको संकेत पार गरेको छ। खतराको संकेत पार गरेपछि प्रशासनले ब्यारेजको पुलबाट मानिस तथा सवारी साधन आवत जावत बन्द गरेको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी देवराज फुयालले जरुरी सूचना जारी गर्दै सुरक्षाको लागि शनिबार दिउँसो 4 बजेदेखि अर्को सूचना जारी नभएसम्मको लागि ब्यारेजको पुलबाट आवत जावत बन्द गरेको जनाएका छन्। प्रशासनले अत्यावश्यक कामको लागि वैकल्पिक मार्ग प्रयोग गर्न पनि अनुरोध गरेको छ। त्यसैगरी कोशी ब्यारेज भएर बग्ने पानीको बहाव 5 लाख भन्दा बढी भएको छ। पछिल्लो समय कोशी ब्यारेज कन्ट्रोल रुमले शनिबार राति 8 बजे गरेको मापन अनुसार 5,90,385 क्युसेक पुगेको सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिनुभयो। कोशी ब्यारेज भएर पानीको बहाव अत्याधिक बढेपछि पुलमाथिबाट पानी बगेको छ। बाढी कोशीको पुलमाथिबाट पनि बगेको उहाँले जानकारी दिनुभयो। बाढीको बहाव उच्च भएपछि कोशीमा सवारी आवत जावत पनि बन्द गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिनुभयो। पानीको बहाव अहिलेसम्मकै उच्च रहेको स्थानीयवासी तथा सरोकारवालाको भनाइरहेको छ। कोशी ब्यारेजमा पानीको बहाव बढेपछि ब्यारेजको 52 सुनसरीतर्फको नहरको 2 र सप्तरीतर्फ नहरको 2 गरेर 56वटै ढोका खोलिएको छ। यसअघि सन् 1987मा 5,23,771 क्युसेक मापन गरिएको थियो। यसैबीच मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी ब्यारेज र बराह क्षेत्र आसपासका डुबान क्षेत्रको निरीक्षण गरेका छन्। दिउँसो मुख्यमन्त्री कार्की तथा 3वटै सुरक्षा निकायका प्रदेश प्रमुख सहभागी भएका थिए। मुख्यमन्त्री कार्कीले बराह क्षेत्र नगरपालिका 6 र 9मा बाढीमा पसेका 34 जनाको उद्धार गर्न सुरक्षा निकायका प्रमुखहरूलाई आग्रह गरेका थिए। स्थलगत निरीक्षणपछि मुख्यमन्त्री कार्कीले उनीहरूको उद्धार गरी सुरक्षा निकायसँग समन्वय गरेको छ। त्यस्तै प्रदेशभर वर्षा भइरहेको र बाढी पहिरो आइरहेको अवस्थामा तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। कोशीमा पानीको बहाव लगातार बढेपछि मुख्यमन्त्री कार्कीको निरीक्षण लगत्तै कोशी ब्यारेजको पुलबाट अत्यावश्यक बाहेकका सवारी साधनलाई आवागमनमा रोक लगाइएको हो। 3 दिनदेखिको अविरल वर्षाको कारण कोशी प्रदेशमा बाढी पहिरो र डुबानबाट 10 जनाको मृत्यु भएको छ। 10 जना बेपत्ता भएका छन्। मृत्यु भएका मध्ये पहिरोले पुरेर एक बालिका सहित 9 जनाको मृत्यु भएको छ। बाढीले बगाएर 1 जनाको मृत्यु भएको छ, जसमा पाँचथरमा 5 जनाको मृत्यु भएको छ भने सोलुखुम्बुमा 2 जना, धनकुटामा 2 जना र इलाममा 1 जनाको मृत्यु भएको छ। त्यस्तै पाँचथरमा 6 जना, झापामा 3 जना र मोरङमा 1 जना भने अझै बेपत्ता छन्। शनिबार दिउँसोको पहिरोमा परेर सोलुखुम्बुको टाप्टिङमा 2 जनाको मृत्यु भएको छ। सोलु दुधकुण्ड नगरपालिका 10 टाप्टिङको चैलुङका स्थानीय टेकबहादुर मगरको घर पहिरोले पुरिँदा घरमा रहेका उनका छोरी 30 वर्षीय कविता मगर र 41 वर्षीय बुहारी रूप मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएर एकजना गम्भीर घाइते भएका छन्। घाइतेलाई उपचारका लागि लैजान समेत कठिनाई भइरहेको वडा अध्यक्ष होम बहादुर मगरले जानकारी दिएका छन्। घटनास्थल सदरमुकाममा सल्लेरीदेखि 15 किलोमिटर उत्तरमा पर्छ। पाँचथरको फिरिम नगरपालिका 4 चिसापानीमा पहिरोले घर पुरिँदा 24 वर्षीय सपना शेर्पा र उनकी 5 वर्षीय छोरी डोल्मा शेर्पाको मृत्यु भएको छ।
प्रहरीका अनुसार फिदिम 2 घर भएका आमा छोरी चिसापानीमा डेरा बस्दै आएका थिए। पहिरोले घर पनि पुरिएको छ। पहिरोमा परी फिदिम नगरपालिका 1 कार्तिके घर भई फुरुङ्गा हाइड्रो पावरमा काम गर्ने 50 वर्षीय गोपी विश्वकर्माको मृत्यु भएको हो। यसै फिदिम 8 भोटे गाउँका 82 वर्षकी 25मा शेर्पा र फिदिम 2 मजिटेकी 35 वर्षकी रञ्जना राईको पनि पहिरोले पुरेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। फालेलुङ 5 की 36 वर्षीय कमला राई, फिदिम 1 बस्ने 50 वर्षीय कृष्ण दास, 40 वर्षीय कमला दास, 55 वर्षीय धनकुमार तुम्बापो, राजेश तुम्बापो र उनकी श्रीमती 21 वर्षीय सरस्वता तुम्बाम्फो पहिरोमा परेर बेपत्ता भएका छन्। प्रहरीका अनुसार मृतक विश्वकर्माका र बेपत्ता भएकाहरू फुरुङ्गा हाइड्रो पावरमा काम गर्ने कर्मचारी हुन्। उनीहरू स्थानीय राजकुमार नेम्बाङको घर भाडामा लिएर बस्दै आएका थिए। प्रदेश प्रहरी कार्यालय कोशीका प्रवक्ता एसएसपी भीमबहादुर दाहालका अनुसार रञ्जना र उनको छोरा पाहुना गएको बेला पहिरोमा परेका थिए। आमाको मृत्यु भएको छ। विपिन घाइते भएको पाँचथर अस्पतालमा उपचार भइरहेको छ। आदिवासी जनजाति महासंघको टिनको छानो भएको सामुदायिक भवनमा सुतिरहेको अवस्थामा माथिबाट झरेको पहिरोले उनीहरूलाई किचेको थियो। उता धनकुटाको पाखरीबास नगरपालिका 5 गुराँसे देवी थानमा पहिरोमा परी आमा छोरीको मृत्यु भएको छ। पाखरीबास 5 का सन्तोष तामाङको घर माथिबाट पहिरो झर्दा तामाङकी 32 वर्षीय श्रीमती आशा तामाङ र सासु आमा 50 वर्षीय राजकुमारी तामाङको घटनास्थलमै मृत्यु भएको हो। घटनामा घाइते भएका छिमेकी 24 वर्षीय मिन माया तामाङको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैगरी इलाममा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। इलामको माई नगरपालिका 8 सेते खोलाले बगाएर 68 वर्षीय मौन्त बहादुर लिम्बूको मृत्यु भएको हो। खोलाले बगाएपछि घाइते अवस्थामा उद्धार गरिएका उनको उपचारको क्रममा मृत्यु भएको हो। बाढीमा परेर झापामा 3 जना र मोरङमा 1 जना बेपत्ता भएको प्रदेश प्रहरी कार्यालय कोशीले जानकारी दिएको छ। मोरङको रतुवामाई नगरपालिका 7 बस्दै आएका 72 वर्षीय डुरोदेवी राजवंशी रतुवा खोला तर्ने क्रममा बेपत्ता भएकी हुन्। शुक्रबार साँझ करिब 6 बजे झापाको कमल गाउँपालिका 1 स्थित किस्ने खोलामा माछा मार्ने क्रममा सोही ठाउँका 35 वर्षीय टीकाराम चौधरीलाई खोलाले बगाएको थियो। यसैगरी गौरीगञ्ज गाउँपालिका 3 र 2 को सिमानामा रहेको हुलाकी सडकमा पर्ने किस्ने खोलाको पुलबाट एक व्यक्ति हाम फालेर बेपत्ता भएका छन्। शुक्रबार अपराह्न करिब 4 बजे गौरीगञ्ज 2 भाकुरमारी सुकुम्बासी बस्ती बस्ने अन्दाजी वर्ष 50 का केमालाल राजपुरिया हाम फालेर बेपत्ता भएको प्रहरीले जनाएको छ। यसैगरी कचनकवल गाउँपालिका 1 स्थित चमरभित्ताबाट झकुवा टोल आउँदै गरेको सोही ठाउँकी पञ्चु राजवंशी 14 वर्षीय छोरी निहारिकालाई जमुवा खोलाले बगाएको छ।
यो त प्राकृतिक मौसमको कारणले हुने, मनसुनको कारणले हुने विपदको त अन्तिम बेला हो। यो हाम्रो तयारी फागुन चैततिरै हुन्छ र हामीले खास गरी अहिले त हामीले एलर्ट गर्ने हो पहिलो कुरा, र काहीँ मान्छेहरू विपदमा फँसे भने उद्धारको लागि प्रयास गर्ने हो, बेपत्ता परेका मान्छेलाई राहत दिने हो। अहिले खास गरी आज चाहिँ हामीले कोशी प्रदेश सरकारको तर्फबाट सबै सुरक्षा निकायका प्रमुखहरू, त्यसपछि मन्त्री मन्त्रालय समेत हामीले के कस्तो अवस्था छ एउटा त अनुगमन गर्न पनि आएका छौँ। अर्को हामी जस्तो चतरा बरासत्र गएको थियौँ, बरासत्र यता टकरघटी त्यहाँ केही मान्छेहरू विपदमा टपमा फँसे।
सम्भावनाहरू हाम्रो सुरक्षा निकायहरूले सबैले एसेसमेन्ट गरेर नेपाल आर्मी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सबै तैनात छ। तर हेलिकप्टर बाहेक अहिले त्यहाँ जान सक्ने अवस्था नभएको हुनाले हामी अब अहिले मौसम केही सुधार होला र हेलिकप्टर आउन सक्ला भनेर हामी हामीले नेपाल सरकारले तपाईँको मौसम विज्ञान विभागले अस्तिदेखि नै तपाईँको रेड अलर्ट जारी गरिरहेको अवस्था छ। प्रशासनले पटक पटक भनेको अवस्था छ। यहाँहरू जस्ता सञ्चार माध्यमले पनि यसलाई सम्प्रेषित गरिरहनु भएको छ। सबै व्यक्तिहरूका मोबाइलमा मेसेजहरू पुगेका छन्। स्थानीय पालिकाहरू निरन्तर लागिरहेका छन्। त्यसको बावजुद पनि अब यो कोशीको बिचमा जुन टुप्पा पुल छ, अब त्यसमा गोठमा मान्छेहरू हिजो अस्ति पुगेको भन्ने सूचना प्राप्त भयो। तर।